गाउँसभाको सदस्यहरू हुनुहुन्छ।
गाउँपालिका क्षेत्र आम
यति यति भनी पनि योजना चाहिएको छ, यति यति योजना लगेर चाहिँ टालटुल गर्यो, अर्को वर्ष आउँदा त्यो चाहिँ फेरि जस्ताको तस्तै चाहिँ हुन्छ। आज हामीले दिगो विकास गर्न नसक्दा मुलुकले प्रगति गर्न सकेन, उन्नति गर्न सकेन। तपाईँ प्रगति चाहनुहुन्छ, मुलुकको समृद्धि चाहनुहुन्छ भने दिगो विकास भन्दा विकल्प अर्को बाटो छैन। त्यसो भएको कारणले हामीले अब जे होस्, तपाईहरूले चाहिँ नीति ल्याउनु भएको छ, बजेट ल्याउनु भएको छ, यसलाई मैले नराम्रो भन्दिनँ। तपाईहरूले चाहिँ शुभकामना छ, सबै यो बुझ्न जरुरत छ। तपाईहरूले हामीले साझेदारीका कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छौँ। हामीले 30 लाख दिने, तपाईँले 30 लाख हाल्ने, 60 लाखले बाटो खन्नुहोस् भनेको हामीले। त्यसो भएर प्रदेश सरकारले 50 लाख भन्दा तलका बाटाहरू चाहिँ नबनाउने उद्घोष चाहिँ गर्यो। हामी त्यही अनुरूप अगाडि चाहिँ बढिरहेका छौँ। हामीले एउटा सिँचाइ खाने, एउटा सिँचाइको योजना एक करोड चान्चुनको थियो, 90 लाख रुपियाँ हालेर यो यही गाउँपालिकामा हामी सिँचाइ चाहिँ सम्पन्न गर्न चाहिँ हामीले खोजिरहेका चाहिँ छौँ।
भएर यो 5 वर्षको कार्यकाल हामीले एकदमै सफलतापूर्वक सम्पन्न गर्नुपर्छ। यो काममा तपाईँहरूलाई सफलता मिलोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो गण्डकी प्रदेश सरकारका दुईजना महत्त्वपूर्ण मन्त्रीहरू, महत्त्वपूर्ण मैले यस कारणले भनेको छु कि हाम्रो 6वटा 7वटा मन्त्रालयहरूमध्ये दुईटा मन्त्रालयसँग हाम्रो धेरै विकास निर्माणको कामहरू हुँदैन, आर्थिक मामिला र आन्तरिक मामिलाको मन्त्री, अर्थमन्त्री र गृहमन्त्रीसँग। बाँकी भौतिक पूर्वाधार मन्त्री बिजुलीको काम गर्ने क्षेत्रमा काम गर्ने उहाँ नै हो, खानेपानीको सिँचाइको चाहिँ काम गर्ने पनि उहाँ नै हो, पुल पुलिसा बाटाघाटो सबैको काम गर्ने उहाँ नै हो, विकासको काम गर्ने पनि या चाहिँ ग्रामीण विकासको काम गर्ने उहाँले हो। त्यस कारणले रामशरणजीले सम्हाल्नु भएको मन्त्रालय धेरै महत्त्वपूर्ण मन्त्रालय हो। तपाईँ गोर्खालीहरूले गौरव गर्नुपर्छ, त्यस्तो मन्त्रालय प्रदेश सरकारले गोर्खा जिल्लाबाट प्रतिनिधित्व गर्नुभएको चाहिँ एउटा साथीलाई मैले सुम्पेको छु। अर्को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय छ। अहिले हामीले भनेका छौँ हाम्रो प्रदेशको महत्त्वपूर्ण क्षेत्र हो कृषि भनेको, र कृषिलाई आधुनिकीकरण कसरी गर्ने, बजारीकरण कसरी गर्ने, त्यसको यान्त्रिकीकरण कसरी गर्ने, त्यसबाट जनताको हाम्रो आर्थिक उत्पादन कसरी वृद्धि गर्ने, रोजगार र स्वरोजगार कसरी सिर्जना गर्ने, गरिबीको अन्त्य कसरी गर्ने, भोकमरीको अन्त्य कसरी गर्ने, यो अभियानमा यो कृषि क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस्तो महत्त्वपूर्ण मन्त्रालय सम्हाल्ने अवसर पनि गोर्खालीलाई नै मिलेको छ। सहकारीलाई के सहयोग गर्दाखेरि हामीले काम।